गुड आफ्टरनुन, नमस्कार। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। Welcome to the show के छ नेपाल, मलिसाको साथमा सुन्दै हुनुहुन्छ। आज पनि आज सोमबार, आज हुन त म आउने दिन त होइन, आज पालो सन्जयको, बट काम विशेषको कारणले गर्दाखेरि he could not be here, that's why उहाँको एब्सेन्समा म आएकी छु। अलिसा कार्यक्रम के छ नेपालको साथमा 96.1 megahertz, 101.8 megahertz, www.radiokantipur.ekantipur.com हामीलाई मार्फत चाहिँ हामीलाई सुन्दै हुनुहुन्छ देश विदेशबाट। यहाँ भर्खरै स्टुडियो बाहिर चाहिँ न्युज भइरहेको थियो, म यतिकै झ्यालमा बसिरहेको थिएँ होइन, अनि हावा आयो भनेर झ्याल तान्न खोज्दाखेरि चाहिँ नङ औँला च्याप्यो मेरो होइन, एउटा औँला च्यापेर साह्रो दुखिरहेको छ श्रोता। र हुन्छ नि मेरै मिस्टेक थियो, मैले अब यसो हेरेर राम्रोसँग केयरफुल भएर लगाउनु पर्थ्यो, तर जानिनँ मैले र अन्जानमा आफ्नो औँला च्यापियो। र के भन्न चाहन्छु भने कहीँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भने, काम विशेष गर्दै हुनुहुन्छ भने ध्यान दिनु होला आफूले गर्नुभएको काम के भइरहेको छ, कसो भइरहेको छ, र प्लिज तपाईँको safety is the most important thing, so safe रहनुहोला जहाँ हुनुहुन्छ। र अन that note कार्यक्रममा चाहिँ पालो भएको छ आजको झलक सुन्ने श्रोता, सेयर we go आजको झलक। हजुर, भर्खरै सुनिहाल्नुभयो आजको कार्यक्रम के छ नेपालको झलक र 96.1 megahertz, 101.8 megahertz र www.radiokantipur.ekantipur.com मार्फत हामीलाई सुन्दै हुनुहुन्छ। Thank you मुरली भाइ। ठ्याक्कै हाम्रो एसीको रिमोटमा एउटा ब्याट्री थियो, एउटा ब्याट्री थिएन, भाइले समस्या समाधान गरिदियो। Thank you so much for that मुरलीलाई। र on that note I think we gonna go for our very first caller. कोही हुनुहुन्छ लाइनमा? हेलो हेलो,
यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। नमस्कार दिदी,
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म राई अशोक बालकोटाबाट।
ओ अशोकजी, के छ हालखबर तपाईँको?
म अलिक अस्वस्थ भएको कारणले हस्पिटल निक्लेँ, अनि आज अलिक केही विषय भएको कारणले हजुरलाई सुन्दै फोन गर्दैछु।
हजुर हजुर। ओ आवाज मलाई यो गीत सुरुमै गीत गाउनुभयो तपाईँले होइन, अशोकजी जस्तो त लागिरहेको थियो, तर होइन आवाज त यस्तो हुन्छ नि, लो त हुँदैन अशोकजीको जस्तो लागिरहेको थियो, तर तपाईँ बिरामी हुनुहुँदो रहेछ।
हजुर,
शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ, गेट वेल सुन तपाईँलाई अशोकजी।
हजुरलाई धेरै धेरै धन्यवाद।
है
म सिभिल हस्पिटलमा भर्ना भएको थिएँ क्या यो विशेष, अनि यो टन्सिल ज्वरो टाइफाइड सबै मिसिएछ क्या, अनि अहिले चाहिँ केही सुधार भएको कारणले गर्दाखेरि अलिकति बोल्न सक्ने भएको छैन, नत्र स्वर त अहिले त आउँदै आउँथेन क्या अस्तितिर।
हजुर। ओहो हो, हजुर, ब्याक टु घरमै हुनुहुन्छ अहिले पनि? घरमै हुनुहुन्छ अहिले?
अहिले म ठ्याक्कै रुममा आइरहेको छु।
हजुर हजुर, तपाईँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, किनभने अहिले धेरै भाइरल ज्वरो होइन, रुगाखोकी एकदमै धेरैलाई प्रब्लम भइरहेको छ।
हजुर, हो,
राम्रोसँग खानेकुराहरू खानुहोला होइन, पोसिलो आहारहरू खानुहोला, पोसिलो खानेकुरा खानुहोला।
हजुर।
Take care of yourself. अनि अशोकजी, आज कुन चाहिँ गीत राख्न सक्छु तपाईँको लागि?
मलाई चाहिँ यो एक नम्बरमा बजेको यो सपनीमा आँखालाई उनी भन्ने गीत बजाइदिनुहोस् न है।
टल्क्यो टल्क्यो जवानी हो?
टल्क्यो जवानी, बेलै हो नि त।
ल हजुर, टल्क्यो जवानी होइन, यो गीत 5जना साथीलाई सुनाउनु पर्दाखेरि
हजुर, यस्तो फर्स्ट अफ अल अन्यमा रहने हजुर सिस्टर है, अनि हाम्रो टेक्निकल सर जो हुनुहुन्छ उहाँकै लागि, कृष्ण दाईकै लागि, अनि जति पनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर इन्जोय लिइरहन्छ सम्पूर्ण श्रोताहरूलाई मैले डेडिकेट गर्न चाहेँ।
कृष्ण दाई हुनुहुन्छ। हजुर,
स्वदेश निम्ति जुन स्थानमा छरेर रहनु भएको छ, विशेष अग्रिम शुभकामना दसैँ तिहारको पनि दिन चाहे। सबैलाई सम्झना, लभ you all. आजको दिन शुभ रहोस्। बाई।
bye, thank you so much. Ashokji हुनुहुन्थ्यो उहाँ, र उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु 2 रुपैयाँ फिल्मबाट टल्क्यो जवानी। गीतमा चाहिँ आवाज रहेको छ आसिफ शाह, निश्चल बस्नेत, मिना निरौलाको, यसै गरी लिरिक्स रहेको छ एकतारे र सुरज सिंह ठकुरीको पनि, सङ्गीत रहेको छ, म्युजिक रहेको छ Roshan Thapa. Film one more time it's 2 रुपैयाँ। फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। वेल श्रोता, म अलिसा छु तपाईँको साथमा। मलाई यतिखेर टेक्निकली असिस्ट गर्दै हुनुहुन्छ कृष्ण दाईले। झलकमा रहेका गीतहरू तपाईँ सुन्न चाहनुहुन्छ, कसैको लागि सुनाउन चाहनुहुन्छ भने 55 41 905 55 41 906मा कल गर्न सक्नुहुन्छ। So let's welcome our second caller. Hello, नमस्ते,
नमस्ते, गुड आफ्टरनुन।
गुड आफ्टरनुन, को बोल्दै हुनुहुन्छ होला?
हजुर, म धरानबाट बोलेको। फर्स्ट टाइम रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा बोल्दैछु म राई सानो सुनिता।
सुनिता राई हो।
हजुर, पक्कै पनि।
के गर्नुहुन्छ सुनिताजी? पहिलो पटक फोन गरिराख्नु भएको छ है?
हो नि, कति म कार्यक्रम त मनपर्छ कि म डेली सुन्ने गर्छु, तर हाम्रो कान्तिपुरमा फोन लाउन जतिको गाह्रो कहीँ पनि छैन कि।
हो र, आज त फोन लाग्यो त, कसरी?
हो नि, लाग्यो नि।
अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ, किनभने हामीलाई धेरै साथीले कल गर्नुहुन्छ, धेरै साथीले माया गर्नुहुन्छ होइन।
अलिकति धेरै हुन्छ नि टाइम लगाएर चाहिँ कल गर्नु चाहिँ पर्ने हुन्छ, तर फोन लाग्यो तपाईँसँग खुसी, तपाईँसँग कुरा गर्न पाउँदाखेरि म एकदम खुसी छु है।
हजुर, पक्कै पनि। झन् म त कति धेरै खुसी, मेरो खुसीको सीमै छैन भन्नुपर्छ।
ओके, अनि आज कुन चाहिँ गीत राख्न सक्छु तपाईँको लागि?
मैले चाहिँ अब के भन्ने,
झलक सुन्नु भएको थियो?
झलक सुनिनँ
ल, हाम्रो कार्यक्रममा त झलक सुन्नुपर्छ। झलकमा सुन्नुभएको गीत चाहिँ हुन्छ नि तपाईँलाई कुन मनपर्छ त्यो तपाईँले डेडिकेट गर्न पाउनुहुन्थ्यो होइन, तर तपाईँ कल गर्नुभयो, thank you so much.
हजुर,
र एउटा गीत हामी तपाईँको लागि राख्छौँ, त्यो चाहिँ तपाईँको लागि है त, मेरो तर्फबाट स्पेसली सुनिताजीको लागि है।
thank you so much हजुरलाई।
Thank you. Well, सुनिताजी हुनुहुन्थ्यो र अब भनेपछि अर्को कलरसँग कुराकानी गर्न चाहन्छौँ। वेल, प्लिज तपाईँ कल गर्नुहुँदाखेरि मेक स्योर तपाईँले झलक सुन्नुभएको छ र गीत तपाईँलाई थाहा छ भने मात्रै कल गरिदिनु होला। अहिलेको पालो अर्को कलरसँग कुराकानी गर्ने। हेलो, नमस्ते।
हेलो।
ओके, हेलो हेलो, नमस्कार। Hello, what is happening? 5541905, 5541906 हाम्रो स्टुडियोको फोन नम्बर। हेलो,
हेलो नमस्ते,
नमस्कार, हजुरको बोल्दै हुनुहुन्छ?
म विराट मरङबाट समीक्षा लिम्बू।
विराट चोकदेखि समीक्षा, सन्चै हुनुहुन्छ?
म सन्चै छु भन्नुपर्छ।
के गर्दै हुनुहुन्थ्यो? नयाँ नौलो यसो सुनाउनुहोस् न तपाईँको बारेमा।
नयाँ नौलो एकदम ठिकै छ भन्नुपर्छ। अस्ति बाढी आयो अलिकति, त्यतिखेर चाहिँ अलिक डिस्टर्बै थियो भन्नुपर्छ। अहिले चाहिँ ठिकै छ,
अहिले चाहिँ सबै ठिकै छ?
ठिकै छ, बाढी पनि आएको छैन है, अनि राम्रै छ भन्नुपर्छ।
राम्रै छ। अनि समीक्षाजी, आज कुन चाहिँ गीत राख्न सक्छौँ हामी तपाईँको लागि?
गीत चाहिँ सबै सबै राम्रो छ। मलाई चाहिँ दर्शन नमस्ते नै मन लागिरहेछ, उही झुम्मा नै मन लागिरहेछ, कुन सुनौँ कुन सुनौँ भइरहेछ। मलाई दर्शन नमस्ते नै सुनाइदिनु।
दर्शन नमस्ते हो, ल ठिक छ।
हजुर,
अनि यो गीत को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? 5जना साथीहरूको नाम।
सुनाउनु पर्दाखेरि अब धेरै दिनपछि फोन लागिरहेछ। सर्वप्रथम तपाईँ हजुरले अनि हाम्रो प्राविधिकमा राख्ने दादा हजुरलाई, अनि पाँचजना भन्नु पर्दाखेरि मेरो प्यारो छोरा सुगम लिम्बू, अनि यहाँ छेउमा रहने उदय सुब्बालाई, अनि योगेश लिम्बूलाई, अनि मलाई जो जतिले समीक्षा लिम्बू भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीहरूले, अनि एकजना विराटले भन्दै छुट्टिन्छु। Bye.
Thank you so much, bye bye. उहाँ हुनुहुन्थ्यो Samiksha Limbu, all the way from Virat Chowk, Morang. र भने मैले गीत राख्ने बेला भइसकेको छ। मलाई पनि एकदमै रमाइलो लाग्ने गीत दर्शन नमस्ते एल्बमबाट राजपाल राईको आवाज, शब्द गीतमा रहेको छ राजेन्द्र थापाको, सङ्गीत रहेको छ महेश खड्काको, गीतको बोल the title itself Darshan Namaste. Welcome back one more time. Radio Kantipur radio राष्ट्रकोमा कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ म अलिसाको साथमा। I hope तपाईँ रमाइलो गर्दै हुनुहुन्छ होला। रमाइलो त एज इन हुन्छ नि, हामीसँग कुराकानी भइरहेको छ साथीहरूको, उहाँहरूको कुराकानी मसँग हुँदाखेरि को यो जुन हुन्छ नि गफ काफलाई रमाइलोसँग लिइराख्नु भएको छ होला। प्लस हामीले बजाउने गीत सङ्गीतहरू पनि तपाईँलाई मन परिरहेको छ भन्ने आशा लिएकी छु। र फोन गर्न सक्नुहुन्छ 5541905, 5541906मा। So let's welcome our next caller. Hello, नमस्कार। हेलो हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर म मलेसियाबाट डमर खड्का बोल्दैछु।
डम्बर खड्का मलेसियादेखि, सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै हो। हजुरहरू सन्चै हुनुहुन्छ?
हामी पनि ठिकठाकै छौँ, सन्चै छौँ। अनि डम्बरजी, नेपालमा कहाँ बस्नुहुन्छ तपाईँ?
नेपाल दमक।
दमक झापा। अनि कति भयो हजुर उता जानुभएको?
7-8 महिना भयो।
7-8 महिना मात्रै। हजुर। अनि डम्बरजी, कतिको रेडियो कान्तिपुर सुन्नुहुन्छ उतातिर?
हजुर हजुर।
कतिको रेडियो कान्तिपुर सुन्नुहुन्छ?
ए कान्तिपुर त बिहानदेखि बेलुकीसम्म ड्युटीमा पनि रुममा पनि।
हजुर, अनलाइन सुन्नुहुन्छ होइन?
हजुर हजुर, कान्तिपुर सुनेको धेरै भयो दिदी, 10 वर्ष जति भइसक्यो।
हजुर हजुर, 10 वर्ष जति भइसक्यो। हाम्रो एकदमै पुरानो श्रोता हुनुहुन्छ। Thank you so much. नेपालमा हुनुहुन्न, मलेसियामा हुनुहुन्छ, तैपनि हामीलाई सुन्नुहुन्छ, धेरै खुसी लाग्यो। हजुर।
जे होस् फोन पनि गरिरहेको छु के छ नेपालमा अरू अरू प्रोग्रामहरू पनि।
अनि आज तपाईँको लागि म कुन चाहिँ गीत राख्न सक्छु?
मैले अहिले चाहिँ तत्कालीन झलक सुनिनँ कि
हजुर हजुर,
अब सोमबारको प्रोग्राममा चाहिँ म आफ्नै
झलक हुँदैन।
रोजेर उयो गर्ने थियो, अब त्यो सिस्टम रहेन रहेछ आज।
हजुर हजुर, thank you so much. तै पनि कल गरिदिनु भयो डम्बरजी। अनि अब बज्ने गीत चाहिँ तपाईँको लागि, तपाईँको सम्पूर्ण साथीहरूको लागि हुन्छ।
हुन्छ हुन्छ।
हुन्छ, thank you so much phone गरिदिनु भएकोमा धन्यवाद। डम्बरजी हुनुहुन्थ्यो। यस, सञ्जय उहाँले चाहिँ हुन्छ नि झलक लिएर आउनुहुन्न, तर म चाहिँ जहिले पनि मलाई चाहिँ झलक एकदमै रमाइलो लाग्छ। त्यही भएको कारणले गर्दाखेरि म आएको भएको कारणले गर्दाखेरि झलक पनि मेरो साथमा ल्याएकी छु। So let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो दिदी नमस्ते।
म गौरीघाटदेखि वरुण चञ्चले।
वरुणजी, आवाज त तपाईँको फरक आएछ त।
मेरो घाँटी दुखिरहेको छ अनि आँखा एकदम पाकिरहेको छ क्या मेरो, त्यही भएर बिरामी छु।
ओहो, बिरामी हुनुहुन्छ सबैजना।
अनि सुतेर हजुर भर्खरै उठेको थिएँ, त्यही भएर त्यही भन्दा नि मैले झलक त टिपेको छु होइन।
हजुर हजुर,
मैले साथीहरूलाई यहाँ फेसबुकमा पठाइरहेको थिएँ, पठाइदिनु भएछ।
अह
अनि यसो फोन ट्राई गरेको ठ्याक्कै लागेको, अघि 5को लाइनमा मेरै फोन लागिरहेको थियो होइन।
हजुर।
अनि जो ठ्याक्कै मेरो काटिने बित्तिकै अर्को साथीको लाग्यो, फेरि मैले 6मा ट्राई गरेँ क्या। अनि जो
ओहो, मलाई त यो 5-6मा तपाईँले भन्नुहुन्छ नि, 5मा लागेछ, 5मा यो भयो, म त एकछिन अचम्म पर्छु।
होइन यस्तो हुन्छ क्या, म प्रायः मैले फोन ट्राई गरेँ भने त यो नम्बरको फोन भन्ने मलाई ठ्याक्कै थाहा हुन्छ क्या। तपाईँले सुरुमा 5को लिनुभएको थियो होइन, अनि 6मा ट्राई गरेँ, तर अब त्यस्तो हुन्छ क्या।
हजुर हजुर हजुर, Thank you so much, call गरिदिनु भयो आज होइन, आज पनि। र तपाईँलाई गेट वेल सुन, राम्रोसँग निको हुनुहोला, आँखा पनि दुखिरहेछ भन्नुभयो, गेट वेल सुन, राम्रोसँग हुन्छ नि, केयर गर्नु होला आफ्नो।
हजुर
अनि आज कुन चाहिँ गीत रोज्न चाहनुहुन्छ तपाईँ?
मलाई त्यो राई झुमा भन्ने बजाइदिनु न।
हजुर, झुम्मा झुम्मे झुम, प्रमोद खरेलको आवाजमा।
हजुर हजुर।
हजुर, यो गीत को कसलाई सुन्न चाहनुहुन्छ?
अब विशेष गरी रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरू अनि तपाईँहरू सबैजनालाई अब आउँदै गरेको जे होस् दसैँको शुभकामना दिन चाहन्छु।
5जना साथीहरू।
सायद अब फोन गर्न पाउन्न होला म होइन, अब चाँडै गाउँ जाँदैछु, गाउँ गएपछि अनेक काम गर्न पर्ने हुन्छ, त्यही भएर पाउँदिनँ। अब शुभकामना दिन चाहन्छु होइन। अनि त्यसै गरी हाम्रो राई अशोक ब्राह्मण हुन्छ, उहाँलाई गेट हुन्छ नि भन्न चाहन्छु। अनि त्यसै गरी मेरो एकदम हार्टली फ्रेन्ड छ प्रकाश टोटल सुसेली। अनि त्यसै गरी हाम्रो कैलाश कटुवाल खड्ग सुब्बा हुनुहुन्छ, राजु गुप्ता, डोर विक्रम बस्नेत, अनि लक्ष्मी राई हुनुहुन्छ, अनि दिदी ऋतु सुब्बालाई एकदम मिस गरिरहेको छु, अविनाश वाली पप्पु हुनुहुन्छ है।
Thank you so much.
अनि लगायत।
5जना साथीहरू कट भइसकेको छ। Thank you so much Varunji. Well yes, यो ओइ झुम्मा भन्ने गीत रहेको छ, उहाँले राई झुम्मा भन्नुभएको जसलाई है, हो दाइ? ओके, ओइ झुम्मा हो, प्रमोद खरेलको आवाजमा, शीतल करम्बरीको शब्द रहेको छ भने सङ्गीत यो गीतमा रहेको छ अर्जुन पोखरेलको। Enjoy. Welcome back one more time. स्टुडियोको घडीमा it's 1:53. That means हामीसँग केही समय बाँकी रहेको छ 2 बजेको कान्तिपुर डायरी। पछि चाहिँ फेरि पनि सेकेन्ड हाफको साथमा उपस्थित हुनेछौँ र 2 बज्नको लागि we still have 7 minutes left, so let's welcome our next caller. Hello, नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
हजुर नमस्ते, म प्रकाश लिटल सुसेली, काठमाडौँ आडी गाउँबाट।
प्रकाशजी सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु त।
तपाईँ र हाम्रो त कुरा भइरहेको छ है।
हजुर कहिलेकाहीँ यसो समयले साथ दिँदा हुन्छ भन्नुपर्छ।
हजुर, अनि दसैँको सुरुवात हुन त लागिरहेको छ, किनभने यो असोज 5 गतेदेखि त घटस्थापना असोज 5 गते है।
हजुर हजुर,
अनि के छ प्लान तपाईँको? बिदा कस्तो छ यसपालि अफिसमा काममा?
मेरो एकदमै फुल्ली बिदा छ होइन।
हजुर,
म सायद यसपालि अब पूर्वतिर जान्छु होला, कि यतै हुन्छ कि खै यति नै भइसकेको छैन यसपालि चाहिँ।
घर जानुहुन्छ? अह, जस एक्साइटेड है।
हजुर एकदमै हो भन्नुपर्छ।
मलाई पनि एकदमै रमाइलो लागिरहेछ। अहिले त यो मौसम पनि दसैँ दसैँको जस्तो मौसम भइरहेछ होइन।
हजुर हजुर।
अनि यसो बाटोतिर बजारतिर जाँदाखेरि पनि त्यो हुन्छ नि, त्यो अर्कै के त्यो दसैँको भाइब्स आइसक्यो है। ओ उहाँको फोन डिस्कनेक्ट भएछ। प्रकाशजी हुनुहुन्थ्यो, हामी दसैँको कुराकानी गर्दै थियौँ, हाँडी गाउँदेखि हुनुहुन्थ्यो। फेरि पनि फोन लागेको खण्डमा कल गर्नु होला प्रकाशजी भन्दै अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। हेलो,
हेलो,
नमस्कार,
नमस्ते।
को बोल्दै हुनुहुन्छ होला?
म मलेसियाबाट खड्ग सुब्बा बोलेको।
खड्ग सुब्बा मलेसियादेखि सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु, अनलाइन सुन्दैछु होइन। हाम्रो प्रकाश लिटल सुजेली बोल्दै हुनुहुन्थ्यो अनि ठ्याक्कै मेरो छेउमा लाग्यो, कस्तो मलाई खुसी लाग्यो।
हजुर है, प्रकाशजीको फोन डिस्कनेक्ट भयो। अनि त्यसपछि तपाईँ त हाम्रो सेकेन्ड कलर हुनुहुन्छ मलेसियादेखि, के छ हालखबर तपाईँको?
मेरो खबर ठिकै छ, ड्युटीमै छु, अनलाइन सुरुबाटै सुनेर बसिराखेको अनि फोन पनि ट्राई गर्दै थिएँ। मौसमको कुरा गर्नुपर्दा एकदम बाहिर हेर्दाखेरि पानी पर्ला जस्तो छ होइन। अरू त सबै ठिकै छ। अनि यति बेला कस्तो छ मौसम सिक्किमतिर?
अहिले त यसो झ्यालबाट हेर्दाखेरि त शीतल शीतलै जस्तो लाग्यो, अलिक घाम पनि लागिरहेछ है, घमाइलो दिन्छ, रमाइलो छ।
हजुर
जस दसैँ आउन लागेको छ, म त एकदम एक्साइटेड भइसकेँ अहिले नै, कति मैले दसैँको मात्रै कुरा गरिरहेको छु आज पनि है। अनि खड्गजी,
हजुर
हेलो खड्गजी, हजुर हजुर, विदेशमा हुनुहुन्छ, दसैँ त पक्कै पनि मिस हुन्छ होला कि यसो आउने प्लान छ?
हजुर। यसपालि चाहिँ आउने प्लान छैन होइन। म पोहोर आएको थिएँ, यसपालि चाहिँ साथीहरू आयो होइन, हाम्रै कम्पनी हाम्रै बसकोबाट दुईजना साथीहरू आयो।
हजुर, ए हजुर,
अर्थात् जस पालो पालो हुँदैछ होइन, दसैँ तिहार मनाउनलाई साथीहरू आयो, जस उनीहरूको पालो भयो भनौँ न, उनीहरूले पालो पाएको छ होइन।
अह अह
अब दसैँमा अब धेरै नै मिस गरिन्छ नेपाल। अब दसैँ नेपालीहरूको महान चाड होइन। अब दसैँलाई अब आफ्नै परिवारहरूसँग बसेर साथीभाइहरूसँग बसेर मनाउँदा एकदमै रमाइलो हुन्छ कि एकदमै धेरै मिस गरेको छु। र यता पनि मनाउनु त मनाउँछौँ होइन, अब एक दिन दुई दिन अब कति हुन्छ होइन साथीहरूसँग मिलेर, तर जेस नेपालमा मनाएको जस्तो चाहिँ अब हुँदैन भन्नुपर्छ।
अँ अँ कहाँ हुन्छ र होइन, पक्कै पनि। सो तै पनि बाहिर हुनुहुन्छ, देश मिस हुन्छ पक्कै पनि, तर त्यहाँ साथीहरूसँग रमाइलो गर्नु होला होइन खड्गजी?
हजुर
अनि आज कुन चाहिँ गीत राख्न सक्छु तपाईँको लागि?
हजुर। म यो हेरेको तिमीलाई आँखाले होइन भन्ने गीत सुन्न चाहन्छु।
निकै नै मिठो गीत रोज्नुभयो सपनाश्रीको आवाजमा। अनि पाँचजना साथीलाई गीत सुनाउनु पर्दा?
यो गीत पाँचजनालाई सुनाउनु पर्दा हाम्रो राई अशोक हुनुहुन्छ, भर्खरै अघि मात्रै कल गर्ने साथी, उहाँ चाहिँ बिरामी हुनुहुँदो रहेछ, उसलाई गेट सुन भन्न चाहन्छु। त्यसै गरी मेरो प्यारो साथी हुनुहुन्छ वरुण चन्द्रले भर्खरै कल गर्ने साथी हुनुहुन्छ है, प्रकाश लिटिल सुसेली, रेनिसा राई र पूर्वेली पञ्चलाई भन्दै हस् नमस्ते, bye.
Thank you, bye, thank you. उहाँ हुनुहुन्थ्यो Khadga Subba all the way from Malaysia. र अब भने चाहिँ पालो भएको छ गीततर्फ जाने। गीत रहेको छ सपनाश्रीको आवाजमा, सिन्धु रेग्मीको शब्द, सङ्गीत सम्बोजित बास्कोटाको, गीतको बोल हेरेको तिमीलाई। त यो गीतपछि हामी डिरेक्टली कान्तिपुर डायरी। यस, सो म 2 बजेको कान्तिपुर डायरीपछि फेरि पनि कार्यक्रम के छ नेपालको सेकेन्ड हाफको साथमा उपस्थित हुनेछु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै गर्नुहोला। Welcome back, welcome back one more time. Radio Kantipur radio राष्ट्रकोमा 2 बजेको कान्तिपुर डायरी पछि कार्यक्रम के छ नेपालको सेकेन्ड हाफमा फेरि पनि स्वागत गर्न चाहन्छु म अलिसा। यस, I hope तपाईँ रमाइलो गर्दै हुनुहुन्छ होला, काममा हुनुहुन्छ होला अथवा घरमा यतिकै फ्री टाइम तपाईँ कार्यक्रम सुन्दै हुनुहुन्छ भने I hope you enjoying र कल गर्न सक्नुहुन्छ। टाइम तपाईँको मिलेको खण्डमा कल गर्न मिल्छ भने 55 41 905 र 55 41 906मा कल गर्न सक्नुहुन्छ भन्दै यतिखेर अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। हेलो हेलो हेलो, नमस्कार
फेरि पनि नमस्ते है। अघि म बोल्ने रहर हुँदा हुँदै काटियो मेरो फोन।
प्रकाशजी, welcome back.
हजुर हजुर, धन्यवाद।
है, हामीले दसैँको कुराकानी गर्दै थियौँ,
हजुर, मेरो यो पहिलो उसमा 1 बजीदेखि 2 बजीसम्म बोल्ने लकै रहेनछ कि।
लकै रहेनछ, त्यही भएर लागेको फोन पनि काट्यो।
होइन, म यहाँ तपाईँसँग बोलिरहेको थिएँ कि म यता हेरेर कम्प्युटरतिर हेरेर बोलिरहेको थिएँ म, र यो ल्यान्डलाइन चाहिँ झिरझिर झिरझिर भएर त्यत्तिकै पो काटिरहेको छ कि हल्लिएर तार हालिएर।
त्यसपछि मलाई त्यस्तै लागेको थियो, तपाईँको फोनको वायर चुट्टेको जस्तो लाग्यो, किनभने तपाईँले मिस्टेकले केही थिच्नु भएको जस्तो लाग्यो मलाई है।
होइन होइन, मैले केही थिचेको छैन, म तपाईँसँग यसरी बोलिरहेको थिएँ, यो वायर चाहिँ आफै झिरझिर भएर के भयो त्यति।
ह्यापन्स है।
हजुर हजुर हजुर,
र प्रकाशजी, आज कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ?
मलाई आज यो नमुना बनाइदेऊ भन्ने बजाइदिनु न।
मेघमा शेर्पाको। लस, यो गीत तपाईँको लागि म बजाउने छु पाँचजना साथीहरूलाई सुनाउनु पर्दाखेरि।
पाँचजना साथीहरू सुनाउनु पर्दा वरुण चञ्चल र राई अशोकलाई गेट विल्सन भन्न चाहन्छु। पार्वती खत्री पारू, बसन्त राई अनि लक्ष्मी राई हुनुहुन्छ, रामकुमार थापा दाई, गणेश श्रेष्ठ लगायत जो जतिले मलाई प्रकाश लुइटेल सुसेली भनेर चिन्नुहुन्छ सबै सबैलाई एटलासमा अमृत राई र पदम कुलुङलाई पनि भन्दै हजुरबाट छुट्टिन्छु। नमस्ते, bye।
Thank you so much, bye. उहाँ हुनुहुन्थ्यो प्रकाशजी। वान मोर टाइम, उहाँको फोन डिस्कनेक्ट भएको थियो, फेरि उहाँले कल गर्नुभयो। उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु मिगमा शेर्पाको एल्बम फिलबाट यो गीत नमुना। यस, तितली भर्खरै सुन्नुभयो चेन्नई एक्सप्रेस फिल्मबाट यो गीत, a very beautiful song, beautiful song I must say. So let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? हेलो, नमस्ते, नमस्कार हजुर।
हेलो, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म यता खोटाङबाट अलका भान्तवा।
खोटाङदेखि अल्काजी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै भन्नुपर्छ, प्रोग्राम सुन्दै बसिरहेको।
प्रोग्राम सुनेर बसिराख्नु भएको छ। अनि खोटाङतिरको हालखबर के छ?
खोटाङतिर हालखबर अब मेरो पर्सनली खबर ठिक ठिकै छ भनौँ होइन। अनि मौसमको बारेमा एकदम धुम्म छ, एकदम चिसो चिसो छ भनौँ न। अहिले त अब घाम लागेको छैन, एकदम राम्रो छ, एकदम रमाइलो छ भनौँ न।
घाम लागेको छैन, रमाइलो छ। ओके, सो तपाईँले भन्नुभयो, यहाँबाट मैले इमेजिन गरिरहेको छु हुन्छ नि, यस्तो होला उस्तो होला भनेर। सो अल्काजी, कुन चाहिँ गीत राख्न सक्छु तपाईँको लागि आज म?
कस्तो के आज मैले लिस्ट बनाएन, दिमागमा यसै भएन, गाह्रो भयो। एउटा त्यो के भन्छ, के यो माया हो भन्ने छ नि, हो त्यही बजाइदिनु न।
हजुर हजुर हजुर, के यो माया हो पहिलो प्रेमको फर्स्ट लभ फिल्मबाट?
हजुर,
ल ठिक छ। यो गीत पाँचजनालाई सुनाउनु पर्दाखेरि को कसलाई सुनाउन चाहनुहुन्छ?
पाँचजना बाहेक फर्स्ट अफ अल त हाम्रो अलिसा सिस र केएफएम इन्टायरलाई नै सुनाउन चाहन्छु। आउँदै गरेको विजया दशमीको पनि अग्रिम शुभकामना दिन चाहन्छु होइन। अनि मेरो मामु यहीँ छेउमै हुनुहुन्छ, बिरामी हुनुहुन्छ, मम्मीलाई गेट वेल सुन भन्न चाहन्छु। अनि आगामी दिनमा बर्थडे आउँदैछ हाम्रो हेम श्रेष्ठलाई जन्मदिनको अग्रिम शुभकामना दिन चाहन्छु। अनि भोजपुरतिर हुनुहुन्छ सरस्वती समीक्षा बान्त, अघि मात्रै कल गर्नुहुने भाइ प्रकाश लुइटेल सुसेली, अनि पल रोशनी, धनशेर चामलिङ अनि एकजना भन्नुपर्दाखेरि चाहिँ सोलुखुम्बुतिर आउँछ सन्ध्या शेर्पालाई धेरै सम्झना भन्न चाहन्छु र आरके थापा दाईलाई नि भन्दै नमस्ते, By.
Thank you so much. Okay, well 5जनाभन्दा बढी साथीहरूको नाम चाहिँ प्लिज नलिदिनु होला। र उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु म पहिलो प्रेमको स्वरूपराज आचार्य र जिना रिमालको आवाजमा, नवराज लम्सालको शब्द सङ्गीत रहेको छ सत्य स्वरूप र सुरेन्द्र मान सिंहको। Let's enjoy this song. Well, फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ। दिउँसोको 1 बजेदेखि 3 बजीसम्म यो कार्यक्रम आउने गर्छ, आइतबारदेखि शुक्रबार भेरियस आर्टिस्टहरूको आवाजमा भने आज सोमबार पनि म अलिसा छु तपाईँहरूको साथमा सञ्जयको अनुपस्थितिमा र मलाई यतिखेर टेक्निकली असिस्ट गर्दै हुनुहुन्छ हाम्रो रवि दाई हुनुहुन्छ हाम्रो टेक्निकल सिटमा। र अब पनि चाहिँ हामी अर्को कलरसँग कुराकानी गर्न चाहन्छौँ। कोही हुनुहुन्छ लाइनमा? हेलो, अलिकति राइमिङ भए जस्तो लाग्यो मलाई।
हेलो,
नमस्कार।
नमस्ते दिदी।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
गीता लिम्बू, तेह्रथुम।
गीता लिम्बू हो?
हजुर।
गीता भन्नुभयो?
हजुर,
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै दिदी।
हजुर, अलिकति अल्छी लाग्यो जस्तो छ हौ तपाईँलाई?
होइन, छैन, ठिक छु।
छैन। अनि के गर्दै हुनुहुन्थ्यो तपाईँ हामीलाई कल गर्नुभन्दा अगाडि?
यत्तिकै बसिरह हो।
बसी बसाइ। अनि तेह्रथुमतिर हुन्छ नि अब यसो घुम्न आउनु पर्यो भने म जानै पर्ने ठाउँ चाहिँ के हो त, कुन हो त?
जानै पर्ने ठाउँ भनेको हाम्रो यता तेह्रथुमलै गुराँसको राजधानी भन्छ नि दिदी।
गुराँसको राजधानी भन्छ तेह्रथुमलाई?
हजुर।
हजुर, अनि लाली गुराँस हो?
हजुर,
ओहो, लाली गुराँस। अनि अहिले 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 कस्तो छ, लाली गुराँसहरू फुल्न थालिसकेको छ?
अहिले चाहिँ सिजन होइन, अब पछि वैशाख।
हजुर, वैशाखतिर हुन्छ।
हजुर, अनि हाम्रो यो तेह्रथुमतिर प्रायः सबै जातको रङ, सबै जातको गुराँसहरू पाइन्छ।
सबै जातको गुराँसहरू पाइन्छ र तेह्रथुमको विशेषता भनेको गुराँसको राजधानी होइन त? यो कुरा चाहिँ म सधैँ याद राख्छु। Thank you so much यो कुराको जानकारी गराइदिनु भएकोमा है।
हुन्छ, सन्चै हुनुहुन्छ दिदी?
अनि तपाईँको घर आँगनमा? हजुर, म पनि ठिकठाक छु। अनि तपाईँको घर आँगनमा पनि गुराँस छ?
हाम्रैतिर चाहिँ ठ्याक्कै पाइँदैन, अलिअलि पाइन्छ।
अलिअलि
जे गुराँस को अवलोकन गर्नकै लागि चाहिँ अलि चढ्न पर्छ माथितिर।
अलि माथितिर जानुपर्छ र त्यो पनि वैशाखतिरको समयमा होइन त?
हजुर,
हजुर, म ठिक छु गीताजी, thank you so much यो जानकारी गराइदिनु भयो तेह्रथुमको बारेमा। अनि आज कुन चाहिँ गीत राख्न सक्छु म तपाईँको लागि?
मलाई सबिन राईको र सिने गुरुङको सुनाइदिनु दिदी।
माया भन्ने गीत हो।
हजुर,
निकै नै मिठो गीत रोज्नु भएको छ। अनि 5जना साथीलाई सुनाउनु पर्दाखेरि को कसलाई सुनाउन चाहनुहुन्छ?
सबैभन्दा पहिले त कान्तिपुर होल युनिटलाई, अनि जसले कान्तिपुर एफएम सुनेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई, त्यसपछि साथी हुनुहुन्छ पूर्वली पञ्च, अनि बहिनी सम्झना, अनि शुक्र दाई हुनुहुन्छ उता उदयपुरतिर, धेरै सम्झिनुहुन्छ, अनि जति पनि साथी हुनुहुन्छ सबैलाई नमस्ते दिदी, बाई।
सबैको लागि Thank you, नमस्ते। उहाँ हुनुहुन्थ्यो तेह्रथुमदेखि साथी गीता लिम्बू र उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु म यतिखेर Cine Gurung featuring Sabin Rai from the album हिँड्छु, गीतको बोल रहेको छ माया। Alright, there we go. Very beautiful song by Deepak Bajracharya. Oh, Amira, I hope you liked it. र अब पनि मैले कार्यक्रमबाट बिदा माग्ने समय पनि भइसकेको छ। रवि दाइले मलाई त्यहाँबाट चाहिँ सङ्केत दिइसक्नु भएको छ, टाटा बाई बाई भन्ने टाइम भइसकेको छ भनेर। Thank you so much Rabi दाई, thank you so much Krishna दाई फर the technical support. र मसँग एउटा निकै नै मिठो गीत रहेको छ योगेश मात्यको जब सन्ध्या हुन्छ। यो गीत छोड्दै आजको कार्यक्रम के छ नेपालबाट म अलिसा बिदा हुन्छु। तपाईँ र मेरो भेट के छ नेपालमा अब आउने थर्सडे फेरि पनि हुने नै छ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार, चेरियो।